ब्याग खस्यो त यहाँ, थाहा पाएनौ? यो हातमा ठिकै भयो के? छिटो।
यो चप्पल लाउने नि हो? के चप्पल लगायो के? हेर त।
अबे म चप्पल हेर्नु त दिदी,
यहाँ। उही धन्य। हेर, म त दिदी के अघि नैबाट किन लाउन लागेको यो चप्पल भनेको छु।
अघिबाट। हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत गर्छु मेरो नयाँ भिडियोमा। साथीहरू, अथवा कति तातो चप्पल, यति गर्मी छ साथीहरू, यस्तो तातो रहेछ चप्पल। ओहो, यहाँ पोल्ने बनाइसके साथीहरू मेरो चप्पल। साउन महिना लागिसक्यो, अब हजुरहरूले हरियो चुरा हरियो पोते लाउनु भयो कि नै? मैले चुरा पनि लाएको छैन, पोते पनि किनेको छैन। साथीहरू, साउन महिनामा हरियो चुरा हरियो पोते त सबैजना लाउनु नै हुन्छ, म पनि लाउने भनेको, त्यसैले मैले लाएको छैन। अब चाहिँ म आज चुरा हरियो पोते अनि साउन महिनाको सपिङ गर्नलाई। अनि हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरू सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। हजुरहरूले मेरो भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। र साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब चाहिँ म जाँदैछु। हेलो, गएको ल म
सँगै जाउँला के?
जाने हो
सँगै जाउँला त। कति रहेछ यो? टुक टुक कपडा ल्याउँछु।
साथीहरू, ऊ चाहिँ आज घर जाने अरे, एकदम राम्रो छ।
सर्ट कस्तो भयो?
ऊ चाहिँ आज घर जाने अरे, अनि त्यसैले ऊ पनि अब बजारसम्म सँगै जाम्ला भनेछ।
टुक टुक बाटो झोला ल्याउँदा दिदी।
अब ऊ र म सँगै जान्छौँ। ऊ चाहिँ आज घर जाँदैछ साथीहरू। अनि के भन्छ अरे, अब घर जाने मान्छेलाई अब नजाऊ मसँगै बस भन्न पनि सकिँदैन। हामी चाहिँ एउटै रुम भन्नाले एउटै घरमा बस्छौँ। अनि यति मिल्ने साथी हो, यति मिल्ने साथी हो साथीहरू। अब घर जाँदैछ। हजुर हेर्नु साथीहरू, म यहाँ कहाँ जाने भनेर निस्केको, बाई भन्न आएको, यहाँ कपडा प्याक गरिदिए दिदी भन्दैछ। अब के गर्नु, माया लाग्छ नगरी नहुने, माया लागेपछि गर्नै पर्यो। अब के गर्नु, यति टाढा जाँदैछ, अब सँगै जाऊँ न भनेपछि आधा घन्टाको साथ पनि धेरै ठुलो हो नि त, हो कि नै?
हो नि।
यो पनि हालिदिउँ यसो, यो त लाउने होला है,
यो एउटा लाउन मैले त्यो अर्को लाउने हाल्न हाल्ने त्यो पनि, तर एउटा झोला हाल्ने,
लाउने होइन, अर्को अलग्गै झोलामा हाल्नु।
यो झोलामा हाल्दै सबै डोरी पनि, यो हो प्रमाणपत्र यो बाहिर हाल्दै।
हाल्दिनँ म, हाल्ने आफै। यो के हो, के गरे त्यो सक्यो सुई?
सुई छ उहीँ लाउन मिल्छ अरे जिल्लामा, हाम्रो घरको आसपास छ अरे। अनि भ्याक्सिन ल्याउन खोजेको थिएँ, अब त्यहाँ मिलेन भने फेरि पछि लाउन पाइन्छ अरे, सुरुबाट सबै बुझी, त्यही भन्यो।
हो र कतिवटा लाउने होला?
तिनवटा हो रे, यो लास्ट हो उनलाई।
झोला सोला प्याक गरिदिइहालेँ। अब यो बहिनीले जहिले घर जान्छ साथीहरू, त्यसले मैले नि हो कपडा प्याक गरिदिने पठाइदिने। अब आज पनि मैले गरिदिइहालेँ।
हो
राम्रोसँग जाऊ।
यतिको यतिको
ओ दिदी पनि तयार भएर आयो, रेडी भएर आइहाल्नु भयो।
मेरो चाहियो फेरि अनि फेरि मलाई आधा फल राखेर कपाल पर्छ भने
दिदी हरियो चुरा लाउनु भयो?
लागेन, मन खुसी भयो, लाउनु मन लाग्छ
हो।
छिटो।
यो चप्पल लाउने नि हो? के चप्पल लगायो के? हेर त।
अबे म चप्पल हेर्नु त दिदी,
यहाँ। उही धन्य। हेर, म त दिदी के अघि नैबाट किन लाउन लागेको यो चप्पल भनेको छु।
अघिबाट
म धेरै सोचेँ।
कस्तो होला क्या। होइन, आजकल मेरो काम उल्टा उल्टा भइरहेको भाइ, किन हो के? अस्ति टिकटकमा त्यो भिडियो पोस्ट गर्दाखेरि नेपाल लेख्छु भन्दा पेपाल लेखिएको थियो। यस्तो दिमाग
पेपाल पेपाल।
टिकटक देख्थेँ मैले, टिकटकमा देख्थेँ, त्यो लेखेको देखेन भनेको उसलाई त भनेको त्यस्तो भएछ भनेको।
मलाई थाहा भएन कि। अनि के भन्छ अरे,
ए यहाँले त्यो भिडियोमा कमेन्ट चाहिँ गर्नुभएको थियो, तर दिदीले वास्ता गर्नु भएन कि।
मैले
अँ
त्यो यहाँले हेर्नु भएन त्यो लेखेको। अनि अरूले अनि पेपाल भनेको के अरे यो देश चाहिँ कहाँ पर्यो होला भन्ने म त थाहा भएन। पछि कमेन्ट हेर्छु त फेरि आफ्नै भिडियोमा गएर हेर्दाखेरि बल्ल थाहा भयो।
घर जान छैन भने।
अहिले त चप्पल ठिक छ नि मेरो। ल साथीहरू, हामी जाँदैछौँ। अब यस्तो लाएर हरियो चुरा लाउनै पर्यो।
अनि हरियो हरियो हजुर।
बर्की हालिदिए।
अँ ए छिटो आऊ है घर गएर।
हुन्छ हस्।
वा क्या क्युट देखेछु त्यहाँ नानी त। ल आउनुहोस्, ल आउनुहोस्।
म आज मात्रै क्युट देखेर, म पहिलेबाट राम्रै थिएँ।
अलि राम्रो देखेछ कि धेरै।
हो, thank you so much. एकदम पिरमा आएको छु।
वा यहाँ त के राम्रो नयाँ हुन लाग्यो क्या डेकोरेसन।
नयाँ हुन लाग्यो क्या सुन पसल चेन्ज
सुन पसल हो। अटो त आइहाल्यो त यतै।
मैले बोला। ल ल आउनु बस्नु।
ल हेर्नु,
झोला अलि उहीँ बस्छु कि छेउमै।
राम्री राम्री भएर जाँदैछौ, यति राम्री मान्छे। अब म धेरै मिस गर्नेछु। अब
हामी पनि गर्छौँ, म पनि गर्छु।
राम्रोसँग जानु।
म भिडियो कल गर्छु।
ल ल,
गरिब भए पनि भिडियो कल गर्छु।
गरिब मान्छेहरू ठिकै छु,
ठिकै छु।
मकै पोल्नलाई यहाँ मकै खान आउनुहोस् हो। ल राम्रोसँग जानु।
ल ल
ल शुभयात्रा। राम्रोसँग
राम्रोसँग बस्नु है दिदी।
ल शुभयात्रा है।
Thank you दिदी, बस्नु होला है।
बाई।
ल बनाऊ।
मलाई त ल
त्यही हो, अब त्यो डिजाइन त चुने हो, त्यसमा त एउटा एउटा पिस छ। यसमा छ धेरै, यो तल पनि।
यता भित्र कुर्ता हेरौँ न।
लास्ट सिद्धिसक्यो।
ए राम्रो छ दिदी?
अस्तिबाट बेच्न लगाएको।
यो
आज साउन
कति छिटो सक्यो है साउनको लुगाहरू?
अब पहिल्यैबाट किन्छ नि त बहिनी, आज त मान्छेले फोटो खिचिसक्यो।
पहिल्यैदेखि
कहिले लगाउँछ, हात हतार छ, कहिले साउन आउला भन्ने बाखाले यिनीहरूलाई।
लास्ट त मै रहेछु क्या।
आज त अब कोही होला न त हजुरभन्दा लास्ट।
कपडा त राम्रो राम्रो राख्नु
आउनु होला तिजमा। साडी कसैले साडी लगेको।
Thank you.
त्यो
ल है, ल साथीहरू, यहाँदेखि चाहिँ कुर्ता किनियो, साउनको हरियो कुर्ता।
ल ल।
अब चुराहरू किन्न बाँकी छ, अब चुरा पोते किन्नु पर्यो फेरि। ल साथीहरू, यो ब्याग चाहिँ किन्नुभयो यहाँ दिदीले। कस्तो छ? यस्तो राम्रो राम्रो ब्याग पाइन्छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। यो ब्यागको पसल मात्रै हो कि हो, ब्याग किन्न आएको थियौँ हामीहरू। यहाँ चाहिँ यति राम्रो राम्रो ब्याग पाइएछ। सब राम्रो मान्नुभयो, thank you.
आउँदै गर्नु होला।
हुन्छ। हेलो हजुर, ल चुरा लाउनु त छ कि छैन चुरा? ल साथीहरू, यहाँ चुरा लाउन आइयो फाइनली कस्मेटिक पसलमा। कस्मेटिक दिदी यहीँ हुनुहुन्छ। के छ खबर?
ठिक छ हजुर।
अहिले त बोट पनि लाउनु भएछ नि।
हजुर
ल चुरा देखाउनुहोस्।
ल कस्तो कुरा हो?
तैँले के गर्छ?
के हो?
नाच्न गएको छ। पाँच छोरा।
किनभने सानो चुरा जाँदैन है, ठुला भयो भाइ।
नै ठिक छ, धेरै सानो पनि लाउनु हुन्न क्या, ठिक छ। हरियो चुरा धेरै ठुलो सानो पनि लगाउनु ठिक छ। यो ठुलो पऱ्यो।
यो हातमा ठिकै भयो के,
त्यो हातमा पनि त्यति ठुलो बन्नु
हुन त तान्ने हो।
तानेर राख्ने।
चुरा मेरो एउटा हातको, यो अर्को हातको चुरा, यो चाहिँ अलि ठुलो छ। ल साथीहरू, चुरा पनि लगाइयो, अब मेहेन्दी पनि लगाइने होला घर गएर। ल दिदी गयौँ है। कसको ब्याग खसिसक्यो यहाँ? ब्याग खस्यो त यहाँ, थाहा पाएनौ? ल साथीहरू, आजको सपिङ चाहिँ सकियो। अनि कपडा किनेर चुराहरू लाएर सबै सकियो आजको दिन यसरी बित्यो साथीहरू हाम्रो। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानलमा गएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। आजको भिडियो यति नै, फेरि भेटौँला नयाँ भिडियोमा। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.